आदरणीय दर्शकवृन्द नमस्कार। गरिबका लागि न्याय कार्यक्रम लिएर म सदा झैँ विकल गिरी उपस्थित भइसकेको छु। एउटा व्यक्तिलाई आफ्नो जीवन जिउनलाई धेरै कुरामा धेरैवटा प्रश्नहरू उब्जिन सक्छ र न्याय सम्बन्धी कुनै पनि प्रश्न जिज्ञासा यहाँहरूलाई पनि हुन सक्छ र न्याय कसरी पाउने, न्याय पाउनलाई के के गर्नुपर्छ भन्ने खालका कुराहरू पनि आउन सक्छन्। यसका लागि हामीले स्क्रिनमा फोन नम्बर दिएका छौँ। यहाँले फोन गरेर हामीलाई न्याय सम्बन्धी कुनै पनि प्रश्न जिज्ञासा भए यहाँले हामीसँग सहकार्य गर्न सक्नुहुनेछ र हाम्रो यहाँलाई न्याय पाउनुपर्छ भन्ने हो र दिनलाई न्याय पाउनलाई या यहाँले न्यायको बारेमा केही बुझ्नलाई हाम्रो पहल हुनेछ भन्दै कार्यक्रम सुरु गर्नलाई म अगाडि बढ्न चाहेँ। आज मसँग दृष्टिविहीन गार्गी नेपाल हुनुहुन्छ। मैले उहाँलाई स्वागत गरेँ। मैले यहाँलाई स्वागत गरेँ। गार्गी,
धन्यवाद।
के गर्दै हुनुहुन्छ अहिले?
म चाहिँ अहिले हाम्रो एउटा संस्था चलाइरहेको छौँ, एक्सेस प्लानेट अर्गनाइजेसन भनेर। अपाङ्गता भएका युवा महिला तथा युवाहरूलाई चाहिँ सशक्तिकरण गर्नको लागि गर्ने उद्देश्यले हामीले एक्सेस प्लानेट अर्गनाइजेसन चलाइराखेका छौँ। त्यसकै काममा म बिजी छु अहिले। अनि त्यसकै म संस्थापक अध्यक्ष हो र अनि त्यस्तै अब अहिले सेयर मार्केटमा पनि इन्भल्भ छु। त्यस्तै छ।
कस्तो कस्तो जस्तो तपाईँले जुन संस्था चलाइरहेको छु भन्नुभयो नि, त्यो संस्थाले चाहिँ के के काम गर्ने हो?
हजुर, हाम्रो संस्थाको उद्देश्य भनेको चाहिँ अपाङ्गता भएका युवा तथा महिलाहरूलाई चाहिँ सूचनाको पहुँच पुर्याउने होइन। सूचना जो अहिलेको यो समयमा चाहिँ जोसँग सूचना छ ऊ अगाडि बढ्छ होइन, जोसँग सूचना छैन ऊ पछाडि नै परिरहेको हुन्छ। त्यसलाई हामीले मध्यनजर गर्दै सूचनाको पहुँच पुर्याउने, डिजिटल एक्सेसिबिलिटीमा पहुँच पुर्याउने, अनि त्यसपछि त्यस्तै गरेर हामीले उहाँहरूको अब कतिपय शिक्षामा पनि हेल्प गरिरहेका हुन्छौँ होइन, इम्पावरमेन्टको लागि करियर काउन्सिलिङहरू दिइरहेका हुन्छौँ, अनि हामीले कम्प्युटर ट्रेनिङहरू दिइरहेका हुन्छौँ। यसको उद्देश्य भनेको चाहिँ उहाँहरूलाई सूचनामा पहुँच पुर्याउने र अपर्च्युनिटीहरू, अवसरहरू चाहिँ ग्र्याब गर्नलाई चाहिँ हेल्प गर्ने हाम्रो उद्देश्य हो। त्यही काम गरे।
यहाँसम्म अहिले यो प्रोग्राममा गरिबका लागि न्याय कार्यक्रम हो यो, होइन?
हजुर,
हामी योहो टेलिभिजनमा अहिले यहाँ गफ गरिरहँदाखेरि तपाईँलाई आफ्नो घरबाट यहाँ आउनलाई कति कठिनाइ भए, कस्तो सहज भए, के भए? सहजै आउन सक्ने सम्भावना रहेछ यहाँसम्म आउनलाई?
आउनलाई अब आफूले सहज केलाई भन्ने, कठिन केलाई भन्ने त्यो पनि हुन्छ होइन। अब आफूले कसरी हेरिन्छ त्यस्तै त्यसलाई सहज र कठिन त्यो नै हुन्छ। अब आज म आउँदाखेरि चाहिँ नि मैले पठाउ भन्ने अहिले चलेको छ राइड सर्भिस। कोरोना पछि चाहिँ म त्यति पब्लिक गाडी त्यति धेरै चढेको छैन। म कतै जानु पर्दाखेरि पठाउ नै बुक गर्छु मोबाइलमा। त्यो एप सायद हजुरले पनि, हजुरलाई त युज गर्नु पर्दैन, त्यति चलाउनु भएको छैन होला, र पनि मोबाइलमा त्यो एप हुन्छ। त्यो पठाउलाई चाहिँ मैले बुक गरेर यहाँ कहाँसम्म आउने भनेर त्यसले उसले त्यो लोकेसनहरू हाल्न दिन्छ। त्यो लोकेसन हालेर अनि यो चाबेलको लोकेसन हालेर अनि केएल टावरमा पुऱ्याइदिनु भनेर म त्यसरी आएँ। आउँदाखेरि चाहिँ आजको कन्डिसनमा चाहिँ त्यसरी आएँ, नत्र पहिला पहिला त पब्लिक ट्रान्सपोर्टेसन पनि युज गरिन्थ्यो। अब हाम्रोबाट दुईवटा गाडी चढ्नु पर्थ्यो त्यसरी आएको भए, त्यो गर्न आज।
कस्तो सहज छ जस्तो यहाँहरूलाई हिँड्नलाई, होइन?
हजुर,
अनि जस्तो कहीँ जानु पर्दाखेरि मानिलिनु अलिकति नयाँ ठाउँ जाँदै हुनुहुन्छ भने कसरी जानुहुन्छ तपाईँ?
नयाँ ठाउँमा जाँदैछु भनेदेखि अब नयाँ ठाउँ जानलाई पनि पहिला सुरु चाहिँ म जाने ठाउँ चाहिँ कहाँ हो के हो पहिल्यै म अब यस्तो फोनहरू गर्छु, यो कुन ठाउँमा पर्छ, यहाँ यसको वरिपरि के छ भनौँ। अब हिजो पनि मलाई त्यो पुल्चोक जाँदाखेरि, पुल्चोक एउटा लालीगुराँस सहकारी जानु थियो, त्यहाँ जाँदाखेरि अब कस्तो यो ठाउँ चाहिँ मतलब कहाँ के को नजिकै छ भनेर पहिला उहाँहरूलाई सोध्छु। अनि त्यसपछि त्यो सोधी खोजी गरिसकेपछि अनि अब अनि उहाँहरूले बताइदिनुहुन्छ। अनि त्यसै गरेर म पब्लिक गाडीमा चढेको छु भने चाहिँ अब त्यहाँ गाडीबाट ओर्लेर मान्छेहरूलाई सोधेर यसको नजिकै छ यो भनेर अनि त्यसरी जाने गर्छु।
यो अहिले जुन तपाईँहरूको अहिले दृष्टिविहीनहरूको चाहिँ प्राथमिकताको चाहिँ आधारमा चाहिँ मुख्य अधिकारका कुराहरू चाहिँ के के होला भनेर मैले तपाईँलाई तिनवटा भन्दिनँ भन्यो भने के भन्नुहुन्छ?
अब तिनवटा भन्नुहुन्छ भने एउटा त अब दृष्टिविहीन होस् कि जोसुकै होस् होइन, स्वास्थ्य सबैभन्दा पहिलो हुनसक्छ। हेल्दी हुनु पऱ्यो होइन। हेल्थको एक्सेस अब उसलाई हेल्दी हुनको लागि के के चाहिन्छ, हस्पिटल होला, फेसिलिटी त्यो चाहियो। त्यसपछि भनेको दृष्टिविहीनकै हकमा कुरा गर्दाखेरि चाहिँ राइट टु इन्फर्मेसन, सूचनाको अधिकार हुनु पर्यो। सूचना जोसँग छ उसले सबै अवसरहरू पाउँछ, जोसँग सूचना छैन ऊ अवसरबाट वञ्चित हुन्छ। अनि त्यसपछि अर्को भन्नुहुन्छ भने चाहिँ अब रोजगारै हुनसक्छ। रोजगार भयो भने ऊ आफ्नो लाइफ आफू इन्डिपेन्डेन्टली जिउन पायो, त्यसपछि कसैमा कसैले हेप्न सकेन, त्यही भन्छु मैले।
यो जुन स्थानीय पालिका अनि त्यहाँको त्यो जुन गाउँपालिका छ नि, त्यो गाउँपालिकामा चाहिँ एउटा दलित वर्गहरूलाई चाहिँ एउटा कोटै छुट्याएको अवस्था छ होइन?
हजुर हजुर।
यहाँलाई के लाग्छ, जस्तो दृष्टिविहीनहरूलाई पनि त्यसरी राखेको भए हुन्थ्यो जस्तो लाग्छ?
राखेको भए हुन्थ्यो। अब हाम्रो आवाज पनि कम पुगेको होला। अब दलितहरूको चाहिँ अब पुरै भनौँ दलित यो जनजातिहरूको चाहिँ एकदमै धेरै आवाजहरू बढी मतलब पुगेको, अनि यता चाहिँ आवाज नपुगेको, अलिकति आवाज अब आवाज बढी उठाउनु पर्ने र पैरवी नै बढी गर्नुपर्ने, अब भएन भनेपछि लडाइँ नै गर्नुपर्ने हो कि जस्तो लाग्छ। भएको भए त राम्रो हुन्थ्यो। अब एकदम धेरै आवश्यकता भनौँ म जसलाई छ उहाँहरूलाई जब पाएको भए बेटर हुन्थ्यो।
यो के के समस्या होला, तपाईँलाई चाहिँ के के समस्याको समाधान भइदिए हुन्थ्यो जस्तो लाग्छ या के के होला जस्तो देखिन्छ? जस्तो अहिले हामीले हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भने दृष्टिविहीनहरूलाई सबै कुरामा गाह्रो छ कि, या दृष्टिविहीनलाई हेर्ने दृष्टिकोण समाजले कस्तो छ, जस्तो हामीले हेर्दाखेरि चाहिँ कस्तो देख्दा रहेछौँ, यहाँले चाहिँ कसरी त्यसलाई चाहिँ विचार गर्नुहुन्छ मलाई बताइदिनु त। जस्तो तपाईँहरूले कुनै पनि कार्य गर्दाखेरि यहाँले गर्दाखेरि त यहाँले सहज देखिनुहुन्छ नि होइन?
हो।
जस्तो आज तपाईँले जस्तो कुनै ठाउँ जानुभयो भने त्यहाँ कस्तो खालको व्यवहार हुन्छ, दृष्टिविहीनहरूलाई गर्ने समाजले र त्यहाँ गर्ने जुन काममा चाहिँ कस्तो खालको समस्याहरू छ तपाईँहरूकोमा?
अब समाजको सबैभन्दा पहिला चाहिँ माइन्डसेट भन्छौँ हामी होइन, हेर्ने नजर चाहिँ फेर्नको लागि हामी प्रयासरत छौँ। अब त्यसको अझै अझै प्रयास गर्नु छ। दृष्टिविहीन भन्ने बित्तिकै नसक्ने अथवा केही गर्न सक्दैन अथवा बिचरा भन्ने चाहिँ हाम्रो सोसाइटीमा छ, त्यसलाई चाहिँ चेन्ज गर्नुपर्ने। अनि अब उसको क्यापेबिलिटी हेर्ने इन्भाइरोमेन्ट चाहिँ उसको क्षमता, अब भनौँ न कतिजना दृष्टिविहीनहरू चाहिँ प्रविधिमा एकदमै राम्रो पहुँच भएको, राम्रोसँग गर्न सक्ने हुनुहुन्छ होइन। उहाँहरूलाई अब त्यस्तै खालको के अरे यो आइसिटी कम्पनीमा जब काम पायो भने गर्न सक्ने खालको हुनुहुन्छ, त्यस्तोमा पनि उहाँहरूलाई अवसर प्रदान गर्नको लागि। तर मान्छेको माइन्डसेटले चाहिँ रोकिराखेको, मान्छेको दृष्टिकोणले रोकिराखेको छ कि जस्तो लाग्छ। नयाँ नयाँ ठाउँमा अब म जाँदाखेरि पनि कस्तो भने तपाईँ 5 तला माथि उक्लिन सक्नुहुन्छ भनेर लाइक हुन्छ नि, म आँखा पो देख्दिनँ त, मेरो खुट्टा नभएको होइन नि त। त्यो सबैलाई एउटै नजरले हेर्ने भनौँ, मतलब एक्सेसिबिलिटीमा पनि ऊ चाहिँ 5 तला माथि उक्लिन सक्दैन कि भन्ने त्यो खालको, म त 5 तला मलाई हेर्ने कुरामा चाहिँ मात्रै मलाई सहयोग, हेर्ने कुरामा मलाई सहयोग चाहिएको होला, हेर्ने कुरामा त्यहाँ के लेखिएको छ, त्यो के टाँसिएको छ, त्यो कुरा पो मलाई सहयोग चाहिन्छ। तर मान्छेहरूलाई चाहिँ हामीले त्यो बुझाउनु, त्योमा चाहिँ अलिकति भनौँ जे सबैलाई एउटै नजरले हेर्ने खालको चाहिँ कल्चर चाहिँ छ, त्यसलाई चाहिँ माइन्डसेट चेन्ज गर्नु जरुरी छ जस्तो लाग्छ।
यो विवाहका कुरा गर्न चाहेँ मैले, कस्तो रहेछ समस्या केही छ? जस्तो यहाँ जस्तो दृष्टिविहीनहरूलाई विवाह गर्नलाई केही समस्याहरू आउँछन्? इच्छा त जस्तो उमेर पुगेपछि त विवाह गर्नुपर्छ नि होइन?
हो।
त्यो अवस्थामा चाहिँ कस्तो हुँदो रहेछ, यहाँले कसरी हेर्नुहुन्छ यसलाई?
अब हाम्रो मेल डोमिनेटेड सोसाइटी हो, त्यसै पनि प्याट्रियार्कल भनौँ न, पुरुष प्रधान सोसाइटी हो होइन। त्यो हिसाबले पनि पुरुषलाई समस्या, उहाँहरूको पनि आफ्नै समस्या होला, तर कम्पेरिटिभली मेलहरूको चाहिँ नि बिहेको इस्युमा त्यस्तो धेरै प्रब्लम पाइएन। उहाँहरूको चाहिँ फ्यामिलीदेखि सबैले मतलब स्टेटस राम्रो छ भनेपछि बिहेको त्यस्तो धेरै इस्युहरू मतलब उहाँहरूको चाहिँ बिहे सजिलैसँग भएको हुन्छ। फिमेलको चाहिँ अब मैले अघि पनि भने माइन्डसेट अब के हाम्रो सोसाइटीमा जति राम्रो स्टेटस भए तापनि अलिकति माइन्डसेटले चाहिँ काहीँ न काहीँ प्रभाव, बिहे नभएको होइन, बिहे भएको छ, तर पनि कतै न कतै प्रभाव चाहिँ नि पारेकै छ।
जस्तो विवाह भएर पनि बच्चाको कुराहरू आउँछ होइन, ती कुराहरूमा चाहिँ के छ?
हजुर।
जस्तो तपाईँ त्यही क्षेत्रमा आबद्ध भइसकेको मान्छे होइन, त्यही संस्थै चलाएर बसेको मान्छे भएको हिसाबले मैले तपाईँलाई सोध्न चाहेँ, किनकि के रहेछ त भनेर बुझ्न चाहिँदो रहेछ होइन। त्यो एक किसिमको त्यो हुन्छ नि, त्यो तपाईँका कुराहरू पनि बुझ्न मन लाग्दो रहेछ, ती क्षेत्रका कुराहरू होइन, तपाईँसँग आबद्ध भएका कुराहरू सुन्न मन लाग्दो रहेछ। अब बच्चाहरूका कुराहरू आउँछन्, स्कुलमा एडमिसन गर्न नपाएको अवस्थाहरूको कुराहरू आउँछ, अनि दादुरा खोपहरूका कुराहरू आउँछ होइन। ती विभिन्न कुराहरूमा चाहिँ कस्ता किसिमको कठिनाइहरू रहेछन्?
बच्चाहरूको केसेसमा चाहिँ अब कतिजनाको चाहिँ अब कतिजनाको चाहिँ आर्थिक अवस्था राम्रो नभएको कारण चाहिँ राम्रो ठाउँमा पढाउनलाई अलिकति गाह्रो भएको, दृष्टिविहीन भएको पेरेन्ट्सलाई त्यो पनि पाइयो। कसैको चाहिँ अब होइन आर्थिक अवस्था राम्रै भएर राम्रै ठाउँमा राम्रै एजुकेसन दिएको, नर्मल लाइफ जिराखेको पनि दियो, सबै कुरा। अब जसको चाहिँ नि अलिकति फ्यामिली ब्याकग्राउन्ड र अलिकति भनौँ आफ्नो स्टेटस राम्रो छैन, उसलाई चाहिँ अलिकति अप्ठ्यारै भएको पाइयो, त्यसमा चाहिँ अलिकति सपोर्टको आवश्यकता नै पाइयो। र अब आर्थिक अवस्था राम्रै भएको अनि राम्रै गरेको ठाउँमा चाहिँ राम्रै पनि पाइएको छ।
जस्तो अहिले चाहिँ के गर्न थालियो भने, जस्तो बच्चा चाहिँ यदि अपाङ्गता भएका व्यक्तिहरू र दृष्टिविहीन भएको बच्चाहरू चाहिँ देखियो भने चाहिँ त्यो गर्भमै चाहिँ त्यो बच्चालाई चाहिँ हटाइदिने जस्ता कुराहरू पनि आएका छन् होइन। यहाँलाई मैले यो कुरा सोधेँ भने यहाँले कसरी बताउनुहुन्छ यो कुरालाई?
त्यस्तो कुराहरू जब आयो होइन, उसलाई त्यो थाहा हुन्छ, अपाङ्ग डिसेबिलिटी हुन्छ भन्ने थाहा हुने बित्तिकै, मतलब यदि प्रेग्नेन्सीमै त्यो थाहा छ र त्यसलाई भने उसले चाहन्छ भनेदेखि अबोर्सन गर्न पाउँछ भन्ने कुरा आउँदाखेरि चाहिँ यहाँ जन्मिने पनि अधिकार भएन, अरू त के अधिकार पाउला भन्ने कुराहरू हुन्छ होइन। अब जन्मिने नै अधिकार छैन भने अब के चाहिँ अधिकार पाइला भनेर भन्ने कुरा हुन्छ। तर अब हाम्रो नेपालको कन्टेक्स्टमा त्यो डिसेबिलिटी पहिचान गरेर अबोर्सन गरेको त्यसरी त्यो चाहिँ थाहा चाहिँ छैन। तर त्यो चाहिँ रङ हो, किनभने मैले बाहिर पनि
अधिकारबाटै वञ्चित भएको पनि अवस्था छ, जस्तो दृष्टिविहीनहरूले आफ्नो अधिकारबाट वञ्चित भएको अवस्थाहरू आएका छन्।
अधिकारबाट वञ्चित भएको अवस्था भनेको त अब कानुनले त अधिकार दिएकै हुन्छ कानुनले, तर अब मान्छेको मनमा चाहिँ त्यो कुरा मनभित्रबाट चाहिँ होइन त्यो कुरा पुग्न नसकेको अवस्था चाहिँ देखिन्छ। अब इम्प्लोइमेन्टको सेक्टरमा भनौँ, काम गर्न ए सक्छ र कसरी गर्छ ल, यो त सक्दैन होला, ए कसरी सम्भव छ भन्दा पनि कसरी सम्भव छैन चाहिँ नि मान्छेले हेर्ने गरेको, कसरी चाहिँ सम्भव गराउने भन्दा पनि कसरी सम्भव छैन भनेर हेर्ने गर्ने को कारणले मात्रै त्यो भएको हो। तर अब त्यो हिसाबले चाहिँ अधिकारको अलिकति कमी भएको छ कि भन्ने कुरा हो।
जस्तो अहिले यहाँनिर देखिन्छ, जस्तो धेरैजनाले तपाईँहरूको फोटो देखाएर होइन, तपाईँहरूको पम्पलेट टाँसेर या पोस्टर देखाएर तपाईँहरूको नाम बजाएर विभिन्न सङ्घ संस्थाहरू खोलेको अवस्थाहरू छन् होइन। यहाँलाई थाहा छ नि यस्ता कुराहरू है, के रहेछ यस्तोमा?
हजुर।
यो ठिक छ? यो तपाईँलाई ठिक लागिरहेको छ?
होइन, अब यो त्यसमा त सबै
किनभने यहाँहरूले चाहिँ त्योबाट सुविधा नपाउने होइन, जसले संस्था खोल्यो उसले चाहिँ त्यो त्यहाँबाट धेरै कुराहरूको सुविधाहरू पाउने अवस्थाहरू देखिएको छ। कि हामी गलत हो कि? यहाँले कसरी हेर्नुहुन्छ?
अब यस्तो कुराहरू भनेको त हामीले पहिल्यैबाट देख्दै आएको नामहरू चाहिँ अब नामहरू अपाङ्गता भएको व्यक्तिको हुन्छ, त्यसपछि तर त्यहाँको भनौँ अब यहीँ पनि अपाङ्गता भएको मात्रै केसेस होइन, सबैतिर देखिएकै कुरा हो यो होइन। यो त एउटा विकृतिकै रूपमा आएको कुरा हो। यसलाई चाहिँ अब यो त हामीले आजको भोलि चेन्ज गर्न पनि सम्भव नहोला। तर नाम अपाङ्गता भएको व्यक्ति, दृष्टिविहीन भएको व्यक्तिहरूको नाममा संस्था खोल्ने अथवा के अरे जसको इकोनोमिक कन्डिसनहरू कमजोर छ उसको नाममा काम गर्ने भन्ने, अनि तर काम चाहिँ नि उहाँहरूलाई नै पुगिराखेको हुँदैन, जसले भनौँ न जसले गरिरहनु भएको हुन्छ उहाँहरूलाई नै पुगिराखेको अब हुँदैन। त्यो त सरकारी क्षेत्रमा पनि अब सायदै त्यस्तै नै अवस्था देखिएको छ। र अब हामीले हेर्दा पनि जसको भनौँ अब वृद्ध भत्ताको केसेसहरूमा पनि जसको चाहिँ आर्थिक अवस्था साँच्चै कमजोर छ उहाँहरूले त डकुमेन्टै पुऱ्याउन सकिरहनु भएको हुँदो रहेन रहेछ होइन। अब उहाँहरूको कागजपत्रै नपुग्दो रहेछ, नागरिकतै नहुँदो रहेछ कसैको कसैको जो पीडित हुनुहुन्छ उहाँहरूको त भनौँ एउटा उहाँहरू चाहिँ सधैँ पछाडि नै पर्ने अवस्था हुने चाहिँ देखिएको, अपाङ्गताको केसमा मात्रै होइन, अरूतिर पनि मैले चाहिँ त्यो अवस्था चाहिँ देखेको छु।
जस्तो यहाँहरू सरकारी कार्यालय जानुहुन्छ होइन, अनि विभिन्न कार्यालयहरू जानुहुन्छ, त्यहाँनिर तपाईँहरूलाई गर्ने व्यवहार कस्तो हुन्छ?
हजुर। व्यवहारहरू त अब पहिला सुरु चाहिँ एक्लै किन तपाईँ किन आउनुभएको, तपाईँले त अरूलाई पठाउन सक्नुहुन्थ्यो, अरूलाई पठाएको भए हुन्थ्यो नि, त्यस्तो खालको कुरा गर्ने कहाँ
किन अरू अरू पठाउन मिल्छ त्यहाँ? तपाईँहरूको के हुन्छ त्यहाँ? जस्तो तपाईँको कामको लागि अरू व्यक्ति भनेको घरको अरू गार्जेनलाई पठाउनु भन्न खोजेको,
होइन उहाँ अब अरू जस हामी नआउनु अरू आउनु भन्ने खालको कुरा हुन्छ होइन।
तपाईँहरू नै जाँदा चाहिँ के भन्दा रहेछन् त्यहाँ?
त्यही त मैले भन्दैछु हजुरलाई, हामी त्यो उहाँहरूले त्यसरी भन्नुहुन्छ कि पहिल्यै त्यस्तो। अनि होइन काम मेरो, मैले अरूलाई पठाएर के गर्ने, काम त मैले गर्नुपर्छ नि, मेरो कामको लागि मलाई अब प्रायः जस्तो म संस्थाको काम लिएर जान्छु होइन, अनि मेरो कामको लागि त मैले नै आउनुपर्छ, मैले नै धाउनुपर्छ, अब मैले जति त अरूलाई थाहा पनि हुँदैन भनेर बुझाउँछु। अनि त्यसपछि उहाँहरूको माइन्डसेटमा चाहिँ अरूलाई पठाउने हो, अरूले गर्ने हो हाम्रो काम चाहिँ भन्ने हुँदो रहेछ। त्यसपछि जब गइसकेपछि चाहिँ त्यस्तो भनौँ उहाँहरूले गर्ने सहयोगहरू चाहिँ नि गर्नु नै भए हुन्छ। मैले अब लेख्नुपर्ने ठाउँमा उहाँहरूलाई लेखिदिनु, उहाँहरूले लेखिदिनुहुन्छ, म एक्लै जाँदाखेरि पुऱ्याउनु पर्ने ठाउँमा पुऱ्याइदिनुहुन्छ। अनि त्यसपछि सकेसम्म चाहिँ भनौँ न मैले अब कुनै कागज कुनै चाहिँ प्रमाणीकरण लिएर जानु छ भने तपाईँ अब आइहाल्नुभयो यति दुःख गरेर, अब आज त न अरूलाई भए त हामी फर्काइदिन्छौँ, भोलि पर्सि आउनु भन्थ्यौँ, तपाईँ चाहिँ अब बस्नुहोस् एकछिन, हामी काम गरेरै पठाइदिन्छौँ भन्ने खालको अवस्था पनि छ। त्यो खालको मिक्स हुन्छ सरकारी कार्यालयमा जाँदाखेरि। अनि अब कहिलेकाहीँ चाहिँ दोहोऱ्याएर जानै पर्ने अवस्था भयो भने चाहिँ कसैलाई पठाउनुहोस् है त्यसरी भन्नुहुन्छ, होइन म त आफै आउँछु भन्नुपर्छ भन्ने गरेको छु मैले।
यो अलिकति मैले अलिकति फरक विषयमा गएँ। तपाईँसँगको अवस्थामा या साथीभाइकै अवस्थामा चाहिँ यौन हिंसाका घटनाहरू चाहिँ हुन्छ कि हुँदैन होला, यहाँले कसरी हेर्नुहुन्छ?
हिंसा भनेको अब संसारभरि जहाँ पनि चलेकै कुरा हो होइन।
अनि तपाईँहरूलाई चाहिँ अलिकति गाह्रो छ कि छैन भन्ने खालको कुरा मात्र गर्न चाहेँ मैले। त्यस्तो हुन्छ, माया वा माया दर्शाउँछन् कि तपाईँहरूलाई चाहिँ त्यस्तो खालको घटना नहुने हो कि के छ?
होइन, घटना सबैलाई हुन्छ, अब त्यो घटना नहुने भन्ने हुँदैन। हिंसाको केसेसहरू पनि धेरै आइरहेको हुन्छ, आफ्नै परिवारबाट पनि हिंसा भइरहेको केसेसहरू हामीले देखेका छौँ। उहाँहरूलाई अब भनौँ राइट टु प्रपर्टीदेखि सबै कुरामा चाहिँ वञ्चित पार्न खोजिएको, कतिको चाहिँ जन्म दर्ताहरू नै पनि नभएको यस्ता केसेसहरू हामीले देखेका छौँ। हिंसा हुन्छ।
के छ? जस्तो जन्म दर्ता नागरिकता बनाउन पनि समस्या हो,
जसको चाहिँ पहुँच छैन, जसको फ्यामिलीमा भनौँ अब मैले एकजना देखेँ जसको चाहिँ आफ्नो कान्छी आमा हुनुहुन्थ्यो, आफ्नो आमा हुनुहुन्न थियो, अनि नागरिकता बनाइदिन नखोज्ने, किनभने नागरिकता बनाइदियो भने उसले अंश दाबी गर्छे, अनि अंश दाबी गरेर हामीबाट सम्पत्ति लग्न खोज्छे, त्यही भएर चाहिँ छोरी मान्छे हुनुहुन्थ्यो, उहाँको नागरिकता बनाइदिन नखोजेको केसेसहरू चाहिँ देखिएको थियो। कति समय त उहाँले नागरिकता नपाएर आफ्नो अधिकारबाट वञ्चित भएको देखिएको थियो उहाँ पछि, तर उहाँले लडेर अरूहरूले हेल्प गरेर नागरिकता चाहिँ पाउनुभयो। तर त्यस्ता केसेसहरू हुन्छन्, मान्छे सबैभन्दा सम्पत्ति लको लागि दाबी गर्छ भनेर नागरिकताहरू दिन नखोज्ने केसेसहरू हुँदो रहेछ।
के रहेछ न्याय पाउन गाह्रो रहेछ? जस्तो दृष्टिविहीनको विषयमा चाहिँ मैले जान्न चाहेँ, के छ गाह्रो छ न्याय पाउनलाई?
हजुर, न्याय पाउन, न्यायको पहुँच मैले पहिला पनि भने, राइट टु इन्फर्मेसन, कहाँबाट न्याय पाइन्छ होइन, त्यो कुरा कसरी न्याय पाइन्छ, त्यो कुरा इन्फर्मेसन नहुँदासम्म, राइट मान्छे नचिन्दासम्म अब त गाह्रै हुन्छ नि वकिललाई, जसले न्याय त अहिले अब अनेस्ट कुरा गर्दाखेरि पैसामा कानुन किनिन्छ होइन, हाम्रो नेपालको कानुन। अनि पैसा
पैसै तिरेर किन्नुपर्छ नेपालको कानुन,
मैले त त्यही बुझेको छु, अब हजुरले कसरी बुझ्नु भएको छ थाहा छैन।
त्यही सुनिन्छ होइन।
मैले त जसले पैसा दिन सक्छ, जसको पहुँच हुन्छ, उसको हातमा हुन्छ न्याय कानुन भनेको कुरा होइन।
यो गरिबका लागि न्याय कार्यक्रम हो। हामीले यो चलाइरहँदाखेरि न्याय सम्बन्धी नै हामीले धेरै कुराहरू गर्ने गर्छौँ होइन।
हजुर हजुर,
अब मलाई एउटा कुरा बताइदिनुहोस् त, के छ जस्तो न्याय पाउनलाई गरिबले सहज रहेछ यहाँले देख्दाखेरि?
गरिबले न्याय पाउन सहज छैन।
छैन।
मैले अघि पनि पहिले भने होइन, गरिबले न्याय पाउनलाई चाहिँ पहिला अघि यो जसले सरकारी सेवा सुविधाहरूको कुरामा पनि लिने बेलामा जसको नागरिकता छैन उहाँले भत्ता त पाउनु भएन भने न्याय भनेको कुरा त होइन, परको कुरा भयो। गरिबको लागि आवाज उठाउनलाई आवाज उहाँ आफ्नो आवाज आफैले उठाउन नसकिसकेपछि न्याय पाउन चाहिँ सहज छैन। त्यसमा चाहिँ अब जसले पैसा तिरेर न्याय किनेको पनि हामीले केसेसहरू देखेको छ। रेप केसेसमा पनि पैसा दिएर मिलाएको देखिएको छ होइन। गरिबीको कारण उसले पैसामा मिल्न बाध्य भएको पनि देखेका छौँ। त्यो हिसाबले न्याय धरती न्यायमा चल्दैन भन्ने चाहिँ देखेको हो। हजुर,
यो अहिले जुन गाडीमा चाहिँ 50% छुट दिएको छैन तपाईँहरूलाई?
गाडीमा
सार्वजनिक बसमा तपाईँहरू यात्रा गर्दाखेरि 50% छुट छ होइन?
हजुर 50% हो, राइट।
त्यो पाइरहनु भएको छ यहाँहरूले?
मैले खास अब नर्मल्ली मागे के अरे पाइ काठमाडौँमा त लगभग लगभग 50 नै नभए पनि पाइ नै राखेको छु पाउन चाहिँ। तर मैले भ्याली बाहिर पनि म धेरै कामको लागि जाने, आफ्नै संस्थाको कामको लागि हाम्रो प्रोग्रामहरू लिएर जाने गर्दछु होइन। त्यसमा चाहिँ 50% होइन, त्यो क्लेम गर्न त्यति सहज छैन। त्यो 50%को कुराहरू, सिटको कुराहरू क्लेम गर्न सहज छैन। अनि बरु नआए नआउनुहोस् भन्ने खालको व्यवहार पनि के अरे यो त हामीले दिने, यताबाट उता देखाउनुहुन्छ, यो त हामीले दिने होइन, यो साउले दिने हो अनि भने साउने भरे साउने आफै भइरहनु भएको हुन्छ। अनि तर यो एकले अर्कोलाई देखाउने, अर्कोले अर्कोलाई देखाउने, अर्कोले अर्कोलाई देखाउने, त्यो कन्डिसन छ भ्याली बाहिर त एकदमै मन भ्याली।
भनेपछि पाउनु भएको छैन। 50% जुन छुट दिइरहेको छ सरकारले सार्वजनिक बसमा, तपाईँहरूले पाउनु भएको छैन अहिलेसम्म।
हजुर नै छैन त्यो त
तपाईँले कुनै दिन बसमा 50% तिरेर हिँड्नु भएको छ सार्वजनिक बसमा? कुनै दिन याद छ यहाँलाई?
50% होइन, भ्यालीभित्र त छ, भ्यालीभित्र त हामीले कार्ड भ्याली बाहिर त कमाइ छैन नै, भ्याली बाहिर त एक्सपेन्स पनि ट्रान्सपोर्टेसन कस्ट पनि मन लागि हुँदो रहेछ,
भ्यालीभित्र चाहिँ छ, भ्याली बाहिर तपाईँको कुनै पनि सुविधा छैन त्यसो भए। अनि तपाईँहरूलाई गाडीमा जस्तो सार्वजनिक बस रोकिदिन्छ तपाईँहरू उभिएको ठाउँमा?
रोक्ने ठाउँ अनुसार हुँदो रहेछ त्यो पनि।
जस्तो कुनै ठाउँमा चढ्ने ठाउँमा त धेरैजना पब्लिक होलान्, त्यहाँनिर चढ्ने ठाउँमा त चढ्नुहुन्छ होइन, अरू पनि भएको हुनाले त त्यहाँ चढ्न सहज भयो। यदि तपाईँ एक्लै हुनुहुन्छ भने गाडी रोक्छ होला, तपाईँ के भन्नुहुन्छ?
त्यो पनि मैले ठाउँ अनुसारै भने। म बालकोटमा बस्छु, बालकोटको गाडी हो भने मैले जहाँ हात दिए पनि रोक्नुहुन्छ मलाई, कुनै म एक्लै होस् जो होस् होइन, बालकोटको गाडी चाहिँ जहाँ मैले हात दिए पनि उहाँले रोकिदिनुहुन्छ अनि मिलाएर चढाउने चढ्ने हामी चढ्ने गर्छौँ त्यसमा। तर अब अहिले अलिकति चेतना चाहिँ बढ्दै आएको छ, तर होइन भनेदेखि गाडीहरू सकेसम्म अब रोक्न नखोज्ने पनि, रोक्यो भनेदेखि अब एक्स्ट्रा बर्डन हुन्छ कि भन्ने ढिलो खालको भाडा दिन्न कि पनि कहिले कहिले पैसै हातमा लिएर चढ्नुपर्ने अवस्था पनि नभएको चाहिँ होइन। पैसा हातमा पहिले क्यास बोकेर चढेर ल अनि पैसा अब पैसा नदिई त हिँडिँदैन नि त, पैसा नदिएर कसैले पनि हिँडिँदैन, त्यो कन्सेप्ट भएर होला। अनि तर अहिले चाहिँ बिस्तारै चेन्ज पनि हुँदै आएको छ, तर पनि अलिकति ठ्याक्कै म एक्लै गाडी चढ्छु भन्दाखेरि चाहिँ अलिकति सोच्नै पर्ने पनि छ।
के भन्नुहुन्छ यहाँले, केही भन्नुहुन्छ? जस्तो यहाँहरूको समस्याहरू के के छ होइन, जाँदा जाँदै केही भन्न चाहनुहुन्छ? के रहेछ दृष्टिविहीनहरूको समस्याहरू र के के गर्दाखेरि चाहिँ राम्रा पक्षहरू हुने रहेछन्, यहाँले केही भन्नुहुन्छ जाँदा जाँदै?
मैले जाँदा जाँदै भनेको, मैले भन्न चाहेको भनेको दृष्टिविहीन भन्ने बित्तिकै कमजोर, दृष्टिविहीन भन्ने बित्तिकै केही मतलब गर्न नसक्ने भनेर सोच्ने, त्यो चाहिँ एउटा हाम्रो समस्या छैन, सोसाइटीको चाहिँ अलिकति अलि समस्यै छ होइन। मान्छे बाटोमा हिँड्दाखेरि पनि अरू टपिकमा कुरा गर्न सकिन्छ नि, तर के अरे ओहो दृष्टिविहीन हुने बित्तिकै कति गाह्रो है त्यस्तो खालको कुराहरू गर्ने, त्योबाट चाहिँ हामीले त्यो माइन्डसेटलाई चाहिँ चेन्ज गर्नुपर्ने। दृष्टिविहीन भएपछि के कसरी क्या काम गर्न सकिन्छ, के कस्तो गर्दाखेरि राम्रोसँग वेल अर्गनाइज रूपमा गर्न सकिन्छ भन्ने कुरा चाहिँ सोच्यो भने असम्भव भन्ने केही पनि छैन। र अब कतिजनाले काम गरी पनि राखेका छौँ, राम्रो आफ्नो स्टेटस राम्रो बनाएर हिँडी पनि राखेका छौँ। त्यो चाहिँ अब सबैजना लागि पर्यो भने यो नेपालमा चाहिँ एकदम क्यापेबल दृष्टिविहीन भएको ठाउँ भनेर नेपाललाई चिनाउन पनि हामी सक्छौँ। तर त्यसको लागि चाहिँ माइन्डसेट चाहिँ चेन्ज गर्न हामी सबैले जरुरी छ जस्तो लाग्छ।
हुन्छ, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, यहाँलाई गरिबका लागि न्याय कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द, एउटा दृष्टिविहीनलाई हेर्ने दृष्टिकोण घरमा र समाजमा र सरकार पक्षले पनि एउटा पोजिटिभ अर्थात् सकारात्मक हिसाबले हेरिदिन जरुरी छ। आँखै नदेखेकै भरमा यिनले केही गर्नै सक्दैन, यिनले केही गर्ने सक्ने मान्छे नै होइन भन्ने खालका कुराहरू हामीले एक किसिमले सोच्नलाई अबदेखि छोडौँ। मात्र यहाँहरूले उसको यात्रामा साथ दिनुहोला र उसले गरेको कामलाई प्रोत्साहन दिनुहोला र हौसला दिनुहोला। यो भन्दै यो कार्यक्रमबाट हाम्रो सम्पूर्ण टिमलाई र मलाई पनि बिदा दिनुहोस्। नमस्कार।